किताब खोलेर पढ्न बस्यो कि निन्द्रा मात्रै लागिरहन्छ, तर मोबाइल चलाउन सुरु गर्यो कि पुरै शरीर उत्साहले भरिएर आउँछ। हिम्मत गरेर केही कुरा पढ्न बस्यो कि दिमागमा केही पनि घुस्दैन। यस्तो लाग्छ कि दिमागको ढक्कन त पुरै बन्द भयो। तर मोबाइल चलाउन सुरु गर्यो कि कति बेला 2 घन्टा बित्छ थाहै हुँदैन। शरीर नै आनन्दले भरिएर आउँछ। हो मित्र, के तपाईँ पनि यस्तै समस्यामा हुनुहुन्छ? के तपाईँलाई पनि पढ्न मनै लाग्दैन? के तपाईँलाई पढ्न बस्दा अल्छी मात्र लागिरहन्छ? अब नआत्तिनुहोस्। आजको भिडियोमा पढ्न बस्दा किन अल्छी लाग्छ अनि यसको वैज्ञानिक कारणहरू के के छन्, यसको गहिराइमा गएर चर्चा गर्नेछु। त्यसैले मित्र, म अनुरोध गर्दछु कि सबैले यस भिडियोलाई अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। हेर्नुहोस् मित्र, जब तपाईँ पढ्नको लागि बस्नुहुन्छ तपाईँको मस्तिष्कले पनि तत्कालै रिवार्ड खोजिहाल्छ, तर पढाइमा भने तत्कालै रिवार्ड पनि मिल्दैन, देखिँदैन पनि। न तत्कालै खुसी मिल्छ, न तत्कालै आनन्द नै मिल्छ, न आत्मसन्तुष्ट नै मिल्छ, जसको कारण तपाईँको ब्रेनले तत्कालै केही पनि रिवार्ड पाउँदैन। त्यसै कारण पढाइको त्यो अवधिलाई तपाईँको दिमागले बोरिङ मान्दछ अनि आफूभित्रको एनर्जीलाई बचाउनतर्फ लाग्दछ। त्यसै कारण पढ्ने समयमा अल्छी लाग्छ अनि हाई पनि आइरहन्छ। यो सबै हुनुको मुख्य कारण हो तपाईँको डोपामिन हर्मोन। वास्तवमा डोपामिन हर्मोनले हाम्रो शरीरमा मोटिभेसन र फोकसलाई नियन्त्रण गर्दछ। हो मित्र, जब हाम्रो दिमागले पढाइबाट केही रिवार्ड पाउँदैन तब डोपामिन हर्मोन घट्दछ अनि दिमाग लेजी मोडमा पुग्दछ। तर यदि तपाईँ सोसल मिडिया हेर्न बस्नुभयो भने तपाईँको दिमागले डोपामिन हर्मोन प्राप्त गर्दछ र त्यही कार्य गरिरहन प्रेरित पनि गर्दछ अनि मोटिभेसन पनि दिन्छ। यसै कारण त्यो 5 मिनट कति बेला 2 घन्टामा बदलिन्छ थाहै हुँदैन। यदि तपाईँ लगातार पढाइबाट टाढिएर मोबाइल स्क्रोल गर्दै बस्नुहुन्छ भने तपाईँलाई अन्य कार्य गर्न मनै लाग्दैन, पढाइमा पनि ध्यान जाँदैन, जसको कारण पढाइ बिग्रने, पढाइमा रुचि नरहने, आत्मबल घट्दै जाने अनि प्रोडक्टिभिटी घट्ने गर्दछ। अनि तपाईँको दिमागले यसरी स्वीकार्छ कि म त साँच्चै पढ्नै सक्दिनँ, अल्छी मात्र लागिरहन्छ। हेर्नुहोस् मित्र, म सक्षम छु, अल्छी लागेकै छैन, म पढ्न तयार छु भनेर आफैलाई बताउन सक्नुभयो भने यो अल्छीपना साँच्चै हटेर जानेछ। त्यसको लागि सबैभन्दा पहिला माइक्रो स्टडी रुल्स बनाउनुहोस्, जसको लागि पुरै च्याप्टर पढ्ने होइन कि केवल 10 मिनट मात्र पढ्ने लक्ष्य बनाउनुहोस्। किनकि हाम्रो दिमागले सानो सानो लक्ष्यलाई बोरिङ नै भए तापनि स्वीकार्न तयार हुन्छ। जब तपाईँले 10 मिनट पुरा गर्नुहुनेछ, आफूलाई केही न केही रिवार्ड दिनुहोस्, जस्तै कफी पिउनुहोस्, चक्लेट खानुहोस्, म्युजिकमा रमाउनुहोस्। यसो गर्नाले तपाईँको डोपामिन एक्टिभ भइरहन्छ। त्यसपछि फेरि पढ्न सुरु गर्नुहोस्। यदि तपाईँलाई पढ्दा पढ्दै अल्छी बढेर आयो भने आफूले पढिरहेको स्थानलाई बदल्नुहोस्। तपाईँको घरमा जहाँ बसेर पढ्न मिल्छ त्यहाँ बसेर पढ्नुहोस्, हिँड्दा हिँड्दै पनि हुन्छ। यसो गर्नाले तपाईँको माइन्ड फ्रेस हुन पुग्छ। यदि तपाईँ पढ्न बस्दै हुनुहुन्छ भने आफूलाई डिस्टर्ब गर्ने सबै चिजहरूलाई व्यवस्थापन गर्नुहोस्। मोबाइल, टेलिभिजनबाट सकेसम्म टाढा रहनुहोस्। पढाइलाई अझ उत्कृष्ट बनाउनको लागि बेला बेलामा आफ्नो लक्ष्यलाई सम्झनुहोस्। आफूले देखेको, प्लानिङ गरेको सपनालाई भिजुअलाइजेसन गर्नुहोस्, जसको कारण त्यही लक्ष्य र सपनाले तपाईँको अल्छीपनालाई स्वत आफै हटाइदियोस् अनि पढ्नको लागि मोटिभेसन पनि मिलिरहोस्। यसरी पढिरहँदा बीचबीचमा ब्रेक लिनुहोस्। ब्रेकको समयमा हिँडडुल गर्नुहोस्, शरीर तन्काउनुहोस्, पोमोडोरोको सिद्धान्त अनुसार पढ्नुहोस्। यसरी अध्ययन गर्दा तपाईँको ब्रेन एक्टिभ भइरहनेछ। हेर्नुहोस् मित्र, अल्छीपना एउटा त्यस्तो जोन हो जसले तपाईँको सबै कुराहरू तपाईँको सामु नै तपाईबाट लुटिदिनेछ। तपाईको समय, उमेर, जाँगर अनि पढाइ सबै कुरा लुटिदिनेछ। तर यदि तपाईले चाहने हो भने सजिलैसँग बदल्न सक्नुहुन्छ। वास्तवमा तपाई अल्छी होइन, तपाई कम्फर्ट जोनमा अट्किरहनु भएको छ। यदि तपाईले यही कम्फर्ट जोनमा सक्सेस खोजिरहनु भएको छ भने तपाई ठुलो भ्रममा अल्झिरहनु भएको छ। त्यसैले मित्र, आजैबाट सुरु गर्नुहोस्। केवल 10 मिनेटको फोकसयुक्त पढाइ। यही 10 मिनेटको फोकसयुक्त पढाइले तपाईको ह्याबिटलाई एक दिन बदलिदिनेछ अनि त्यही ह्याबिटले तपाईको भविष्य। त्यसैले मित्र, आजैदेखि अल्छी मान्न छाडिदिनुहोस्।